नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समसामयिक राजनीतिक, आर्थिक, कूटनीतिक र खेल नीतिको बारेमा विशेष चर्चा गर्नको लागि उपस्थित भएका छौँ। हाम्रो देशमा जसरी राजनीतिक घटनाक्रम अगाडि बढिरहेको छ, डाक्टरहरू यतिखेर अनसनमा छन् र डाक्टर गोविन्द केसीको अनसन 20औं दिनमा पुगिसकेको छ अनसन। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि आजको मन्त्री परिषदको बैठकले प्रचण्डको वक्तव्यलाई लिएर एउटा सहमतिको मिलन बिन्दु पहिल्याउनको लागि प्रयत्न गरिरहेको छ। अमेरिका विरुद्ध प्रचण्डको वक्तव्य आइसकेपछि नेपाली राजनीति तरङ्गित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्ने जमर्को गर्नेछौँ। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण ऐतिहासिक सफलता नेपालले पाएको छ खेलमा, क्रिकेटमा। त्यसैले आज म पारस खड्कालाई बधाई दिन चाहन्छु र उहाँले जुन किसिमको कप्तानी देखाउनु भएको छ आफ्नो नेतृत्वमा क्रिकेटमा, त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हो। क्रिकेटको कुरा गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले ठुलो बाजी मारेको छ र आज हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकले सडक र सदनसम्म आन्दोलन गर्ने घोषणा गरेको छ र संवैधानिक आयोगको नियुक्तिको विरुद्ध काङ्ग्रेस अदालत जाने निर्णय पनि गरेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्नेछौँ। हामीसँग धेरै विषयवस्तु छ, तर आज हामी समग्र रूपमा डाक्टर गोविन्द केसीको अनसन, सहमतिको सम्भावना र डाक्टरहरू फेरि पनि सडकमा किन, अनसनमा किन, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद रामनारायण बिराडीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादवजी, तपाईँलाई पनि म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष मुक्ति श्रेष्ठजी, तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि अब हामी सिधा प्रश्नको सिधा उत्तर चाहन्छौँ। रामनारायण बिराडीजी, अब डाक्टर गोविन्द केसीको अनसन कसरी तोड्दै हुन्छ तपाईँहरू?
उहाँले भात खानुपर्छ अनि तोडिहाल्यो।
उहाँको मागै पुरा भएको छैन भने किन भात खाने?
उहाँको माग पुरा भएको छ।
सबै माग पुरा भएको छ।
उहाँले भनेका अधिकांश कुराहरू पुरा भएको छ। उहाँले भनेको भन्दा बढ्ता पनि भएको छ। उहाँले भने जति मात्रै सांसदले गर्नुपर्छ भन्ने छैन नि, सांसदले त्योभन्दा बढ्ता नै गर्न पाइन्छ नि। जति कुरा उहाँले माग राख्नु भएको छ त्योभन्दा बढ्ता भएको छ।
रामकृष्णजी, किन तपाईँहरू गोविन्द केसीलाई बोकेर हिँडिरहनु भएको छ, के कारणले?
हैन, डाक्टर गोविन्द केसीको अनसनको बारेमा दुनियाँलाई थाहा भइसकेको छ। नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले पनि तपाईँको थाहा पाइसक्नु भएको छ कि डाक्टर गोविन्द केसीको योभन्दा अगाडिको जुन अनसन थियो र त्यो अनसनमा सरकारको तर्फबाट जुन सम्झौता भएको छ र त्यो सम्झौतालाई अहिले त वास्तवमा त पूर्ण रूपमा पालना गरेको छैन। त्यस कारणले गर्दा उहाँ तपाईँको अनसनमा बस्नुभएको छ।
किन गरेको छैन, कहाँ गरेको छैन पूर्ण रूपमा पालना?
हैन, अहिले पनि तपाईँको वास्तव हैन, जनता जान्न चाहन्छन्, जनतालाई म जानकारी पनि गराउन चाहिरहेको छु कि डाक्टर कुनै पनि व्यक्ति आफ्नो तपाईँको प्राण त्याग किन गर्न खोज्छ र त्यो तपाईँको माग पुरा नभएको कारणले गर्दा त खोजिरहेको छ।
जनता जान्न चाहन्छ, तपाईँ बताउनुहोस् आज
आज अनसन बसेको तपाईँको यति दिन भइसक्यो, मरणासन अवस्थामा उहाँ पुग्नु भएको छ। दुनियाँलाई थाहा छ उहाँ अनसन बसिरहनु भएको छ। मिडियालाई सम्पूर्ण कुरा थाहा छ। नागरिक समाज तपाईँको रोड सडकमा आएको छ। सम्पूर्ण पार्टीका व्यक्तिहरू तपाईँको उहाँको कुरा उठाइरहनु भएको छ। किनभनेदेखि वास्तवमा तपाईँको उहाँको अक्षरस जति माग तपाईँको के अरे सम्झौता भएको थियो त्यो सम्झौताको अनुसार यो सरकारले तपाईँको कार्यान्वयन अगाडि बढाइरहेको छैन। त्यस कारणले गर्दा उहाँ अनसन बस्न बाध्य हुनुभएको छ। र आज वास्तवमा त के छ भनेदेखि सत्तारूढ पार्टी र सत्तारूढ पार्टीका सांसदहरू वास्तवमा मिडियामा एउटा कुरा गर्नुहुन्छ र तपाईँको के छ भनेदेखि कार्यान्वयनमा अर्कै कुरा गरिरहनुहुन्छ। त्यसकारण मान्यजीले त भन्नुभयो, तर वास्तवमा के छ भनेदेखि उहाँको कुरा सत्यता होइन।
यसबारेमा पछि केही समयपछि छलफल गर्छु। मुक्ति श्रेष्ठजी, ठ्याक्कै तपाईँ बताइदिनु, तपाईँ किन अनसनमा, डाक्टर गोविन्द केसीको पक्षमा तपाईँहरू अहिले अनसनमा बस्नुपर्ने अवस्था किन सिर्जना भयो?
यस्तो भयो, हामी अहिले मात्रै होइन, यसभन्दा पहिला पनि अहिले 15 अहिले 16पल्ट आन्दोलन हो, प्रत्येक आन्दोलनमा हामी सहभागी भएका छौँ। उहाँ नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो। उहाँले जुन राख्नुभएको एजेन्डा छ 3 करोड सबै पुरा भयो भन्ने के आधार छ?
त्यो सबै पुरा भइसक्यो,
भएको भए त सुन्नु न, उहाँले त त्यो भनिहाल्नुभयो, उहाँको कुरा त आफ्नो ठाउँमा छ होइन।
रामनारायण बिराडीले भनिसक्नुभयो।
कुरो के छ भने तपाईँ र म छलफल एउटा म भन्छु, तपाईँ र म कुनै कुरामा सहमति गऱ्यौँ हो, यदि सहमति पुरा भएको तपाईँले भनेको कुरा मैले माने, मैले र तपाईँले गरेको सहमति पुरा भएको भए त तपाईँले मलाई आएर भन्नु पऱ्यो नि त, खै हिम्मत गरेको? आज 20 दिन भयो, प्रधानमन्त्री स्वयं बसेर गरेको सम्झौता के गर्नुभयो हामीलाई पनि थाहा छैन।
मात्रै के भने गएर भन्नु पर्यो नि, तपाईँको हामीले सबै सहमति पुरा, सबै हामीले हाम्रो सम्झौता पुरा भयो, हामीले गरेको कुराहरू पुरा गरेको छ, तपाईँले छोड्नुहोस् भनेर भन्न सकेका खै आज 20 दिनसम्म कोही एकजना मान्छेले?
रामनारायणजी, किन भन्न नसकेका तपाईँहरूले? मुक्तिजीको प्रश्न आयो तपाईँहरूतिर, सरकारले किन भन्न नसकेको?
होइन, त्यसमा स्पष्टै छ नि, सामान्य कुरा छ त्यसमा,
गोविन्द केसीसँग तपाईँहरू किन डायलग गर्नुहुन्न, वार्ता किन गर्नुहुन्न?
हो
सामान्य कुरा छ त्यसमा। संसद जम्मै पारदर्शी छ, संसदमा पेश भएको विधेयक पारदर्शी छ, विधेयकमा संशोधन भएर पारित गरेको प्रतिवेदन प्रष्ट छ, तपाईँ मिडियाहरू साराले भन्नुभएको छ। अब डाक्टर साहेब चाहिँ बिरामी हुनुहुन्छ या अनसनमा हुनुहुन्छ नि, उहाँले सबै पढ्नुहुन्न, वरिपरि बस्नेहरूले उल्टो उल्टो सुनाइदिन्छन्। अब सुल्टो सुल्टो सुनाइदिए पो कुरा ठिक हुन्थ्यो, उल्टो उल्टो सुनाइदिएपछि त उहाँलाई चाहिँ हे मेरो माग पुरा भएर रहेनछ भन्ने नै हुन्छ जस्तो।
तर सरकारले गएर, मन्त्रीले गएर, प्रधानमन्त्रीले गएर किन भन्न सकेको छैन त गोविन्द केसीलाई भेटेर सबै माग पुरा भयो भनेर?
होइन होइन, त्यो चाहिँ भनोस् होइन, उहाँको मागलाई, उहाँको मात्रै माग होइन, त्यो हाम्रो पनि माग हो। नेपालका गरिबका छोराछोरीले डाक्टर पढ्न पाउनुपर्छ भन्ने उहाँको मात्रै माग हो र हाम्रो माग होइन। अनि नेपालका गरिबका छोराछोरीले किस्ताबन्दीमा पैसा तिरेर पढ्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने माग हाम्रो पनि माग हो। नेपालका चाहिँ नि दलितहरूले, किसानहरूले, मजदुरहरूले, महिलाहरूले, बेपत्ता नागरिकका सन्तानहरूले, अपाङ्गका सन्तानहरूले, शहीदका सन्तानहरूले नेपालमा नै डाक्टरी पढ्न पाउनुपर्छ भन्ने कुरा हाम्रो माग हो। ती कुरा त यो चाहिँ नि विधेयकमा प्रष्ट छ। त्यस कारणले उहाँ कहाँ भन्न जानु सरकारले पर्थ्यो, त्यतिसम्म मेरो पनि स्वीकार छ। तर उहाँलाई वरिपरि बस्नेहरूले पनि उहाँलाई यो सुनाइदिनु पर्थ्यो। यो नसुनाइदिएको कारणले पनि उहाँलाई सबै कुरो थाहा भएन होला भन्ने लाग्छ।
किनभने हाम्रो देशमा मेडिकल माफियाहरूको पहुँच प्रभाव पोलिटिकल पार्टीसँग छ, नेताहरूसँग छ। तपाईँले हेर्नु भएको छ, अध्ययन पनि गर्नुभएको छ। सरकार त्यसको कब्जामा परेको यसपटक
सरकार त्यसको कब्जामा परेको भए यस्तो ऐन लिएर आउँछ भने, मानव उदाहरणको निम्ति 5वटा भन्दा बढ्तालाई सम्बन्धन दिनु हुँदैन भन्ने छ होइन अहिलेको माग।
बाहिर त्यही चर्चा छ।
तर योभन्दा अगाडिको सरकारले 10वटालाई दिएको छ, 8वटालाई दिएको छ, के त्यो बदर गर्नु माग छ? त्यो बदर गर्नुपर्छ भन्नु पर्दैन? त्यो बदर गरी पाउँ भन्नु पर्दैन माग राख्नेले? बढ्ता किन दिएको त? बढ्ता दिनेलाई खारेज हुनु पर्दैन मापदण्ड नपुगेपछि भन्ने कुरा छ। त्यस कारणले डाक्टर साहेबको नियतमाथि मेरो केही भन्नु छैन, उहाँको सदाशयता नै छ, तर
त्यसो भए उहाँको मागलाई सम्बोधन गरेर सरकारले अनसन तोडाउनको लागि पहल गरिरहेछ।
सरकारले गरोस् भन्ने मेरो धारणा छ।
रामकृष्णजी, अहिलेको अवस्थामा छ नि कांग्रेस पार्टी धेरै एजेन्डामा छ नि रुमल्लिएको छ, अल्मल्लिएको छ। किनभने तपाईँहरूले देशमा छ नि धेरै किसिमको समस्याहरूलाई देख्नु भएको छ, हेर्नु भएको छ, निहाल्नु भएको छ, भ्रष्टाचार भट्टै बढेको छ, तर तपाईँहरू मौन हुनुहुन्छ। अनि डाक्टर गोविन्द केसीको मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर सडक र सदन दुवैतिर तपाईँहरू किन आन्दोलन जाँदै हुनुहुन्छ?
अनि कसरी मौन छ? संसदका कुरा यहाँहरूलाई थाहै छ, सडकका कुरा यहाँहरूलाई थाहै छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा भएपछिको यो पहिलो सङ्घीय सरकार हो र केन्द्रीय सरकार वास्तवमा प्रजातान्त्रिक प्रक्रियाबाट नै तपाईँको निर्वाचित भएको छ। तर वर्तमान सरकारको क्रियाकलाप अप्रजातान्त्रिक छ। वर्तमान सरकारको तपाईँको जुन कार्यशैली छ त्यो पूर्ण रूपमा तपाईँको तानाशाही बाटोबाट अगाडि बढिरहेको छ, एकदलीय बाटोबाट अगाडि बढिरहेको छ।
हो रामनारायण बिहारीजी, एकदलीय तानाशाही व्यवस्थासँग तपाईँहरूको सम्बन्ध छ?
किनभनेदेखि तपाईँको जसरी संसद होइन जसरी संसदमा संसदका कुरा तपाईँको सबैलाई थाहा छ, मिडियाको माध्यमबाट संसद नभए तापनि दुनियाँ आज संसारको युग छ, मिडियाको माध्यमबाट दुनियाँलाई थाहा भइसकेको छ कि संसदमा भर्खर जुन विधेयक पास भएको छ कुन प्रजातान्त्रिक तरिकाबाट पास भएको छ कि धोकाधडी तरिकाबाट पास भएको छ कि मार्शल लगाएर पास गराइएको छ, त्यो कुरा दुनियाँलाई थाहा भएको छ।
संसदीय व्यवस्था होइन यो।
त्यसकारण डाक्टर गोविन्द केसीको जुन माग छ त्यो माग कुनै पनि व्यक्ति त्यसै मर्न चाहँदैन, कुनै पनि व्यक्ति त्यसै प्राण त्याग गर्न चाहँदैन। जबसम्म त वास्तवमा उसको माग पुरा हुँदैन तबसम्म म अनसन बस्छु भनिरहनु भएको छ। आज डाक्टर केदार भक्त माथेमाको माग वर्तमान सरकारले पुरा गरिसक्यो पुरा गरिसक्यो भनेर त भनिरहेको छ, तर पुरा गरेको छैन भने दुनियाँलाई
डाक्टर केदार भक्त माथेमाको आयोगको प्रतिवेदन अनुसार विधेयक आउनुपर्छ भन्ने कुरामा सहमति थियो।
प्रतिवेदन होइन, डाक्टर केदार भक्त माथेमाको प्रतिवेदन निश्चित प्रतिवेदनको अनुसार नै उहाँ तपाईँको डाक्टर केसीले अनसन बसिरहनु भएको छ कि जुन कुरा आएको थियो त्यो सरकारले जुन सम्झौता गरेको थियो त्यो पुरा गरेको छैन। सरकारको कथनी र कर्नीमा फरक परिरहेको छ। सरकारका सत्तारूढ पार्टीका सांसदहरू पनि बोल्न त बोलिरहनु भएको छ, तर उहाँको काम गराई अर्कै तरिकाबाट भइरहेको छ।
निरङ्कुश तरिकाबाट भइरहेको छ।
मैले तपाईँलाई बिचमै रोकेँ,
म मान्यजीलाई नै निवेदन गरेर तपाईँको आग्रह गर्न चाहन्छु, उहाँले नै वास्तवमा एउटा विद्वान व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि पनि संसद हुनुहुन्थ्यो, सही कुरा उहाँलाई भन्नुहोस् न, संसदमा वास्तवमा कुन प्रकारको क्रियाकलाप भइरहेको छ र कुन छलकपट तरिकाबाट वास्तवमा प्रजातान्त्रिक तरिकाबाट भइरहेको छ कि निरङ्कुश तरिकाबाट भइरहेको छ?
किन यस्तो भइरहेछ? रामनारायण बिराटजी थाके भन्नुहोस् त, अनि त्यसपछि म मुक्ति जान्छु।
डाक्टर साहेबले अनसन बसेको यो 16औं पटक हो होइन त। यहाँभन्दा अगाडि त सरकार थियो देशमा, गरेन, कसैले यस्तो ऐन बनाएन। अहिले जुन विधेयक आएको छ त्यो विधेयक यति प्रोग्रेसिभ प्रगतिशील छ जसले गरिबका छोराछोरीले नेपालमै बसेर डाक्टर पढ्न पाउने, यतिसम्म कि 75% कोटा चाहिँ निशुल्क कोटा उपलब्ध, छात्रवृत्ति उपलब्ध गराउनु पर्ने, 10 वर्ष पछाडि चाहिँ नि सबै कलेजहरूले चाहिँ नि मुनाफा रहित भएर चाहिँ नि सेवा सञ्चालन गर्नुपर्ने, यस्तो प्रकारको आएको छ। अब जहाँसम्म दोस्रो प्रश्न मान्यज्यूले उठाउनुभयो, उहाँ मान्यज्यू चाहिँ नि एउटा राम्रो चाहिँ नि डेमोक्रेटिक पार्टीको चाहिँ नि सांसद हुनुहुन्छ। म त्यो नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीमा विश्वास गर्ने, हामीले यो नियमावली हामीले बनाए होइन, अनि हामीले बनाउँदाखेरि जसको बहुमत छ बहुमत अनुसार पारित गर्ने भनेर बनाए होइन। त्यहाँ बहुमतले पारित गरेको कुरा कसरी निरङ्कुश हुन्छ? त्यहाँ बहुमत छैन हाम्रो संसद त अधिनायकवादतिर सुन्नुहोस्, अधिनायकवाद एकदलीय शासन भए भए संसदमा गएर बहुमत हुन्छ हुन्न भनेर हामीले बनाए मात्रै हो त्यो।
तर कांग्रेसले गम्भीर आरोप लगाएको छ नि, अधिनायकवादतिर जाँदैछ वर्तमान सरकार भनेर।
त्यो त नियमावली कङ्ग्रेस सहितको हामी सबै मिलेर बनायो हो नि। हामीले के बनायौँ भने बहुमतीय प्रणाली बनायौँ। हामीले हिजो संविधान बनाउने बेलामा त्यो बेलाको माओवादीले, हिजो संविधान बनाउने बेला त्यो बेलाको चाहिँ नि एमाले जे जे काम गर्यो त्यो बेला के थियो? सहमतीय संविधान थियो। अहिलेको संविधान के छ? बहुमतीय संविधान हो। बहुमतको आधारमा गर्ने भनेर चुनावमा गए होइन, चुनाव जितेर आएर संसद बनाएर बहुमतले पास गरेको कुरालाई अन्यथा भन्ने, अनि बहुमतले पास गर्ने दिन खबरदार भन्ने, बहुमतले पास नगरे केले पास गर्छ त? घरमा बसेर पास गर्ने, चौरा बसेर पास गर्ने।
त्यसो भए मुक्तिजी, सर्वसम्मत रूपमा हाम्रो देशमा पार्लियामेन्टमा छ नि कुनै पनि विधेयक पारित हुन सक्दैन सहमति नहुँदाखेरि, प्रतिपक्ष र सत्तापक्षको बिचमा सहमति भएन भने। यसमा भएन, शिक्षा विधेयकमा भएन। अहिले आएर तपाईँहरू जस्तो देशको डाक्टर, जनताको सेवा गर्नुपर्ने, बिरामीलाई जाँच्नुपर्ने मान्छे आन्दोलनमा जानु उचित छ? यो जनताको प्रश्न हो।
यो त यसो छ, यसमा हामी रहरले गयौँ कि बाध्यताले गयौँ? एउटा हाम्रो आजीवन सदस्य मर्ने अवस्थामा हुँदाखेरि टुल्लु टुल्लु हेरेर बस्ने अवस्था त भएन नि। यसको अलिकति पृष्ठभूमि बुझ्न पनि होइन, यसको पृष्ठभूमि पनि पृष्ठभूमि बुझ्न जरुरी।
होइन, कतिपटक तपाईँहरू अनसनमा बस्नुहुन्छ भने मुक्ति श्रेष्ठजी कहिलेसम्म आन्दोलन गरिरहनुहुन्छ?
सुन्नु न, यो पृष्ठभूमि के छ भने यो ऐन, यो विधेयक त्यत्तिकै आएको त होइन नि, कुनै मन्त्रीले पेस गरेको पनि होइन। यसको त लामो श्रृङ्खला, यसको मर्म आफ्नै किसिमको मर्म छ। त्यो मर्म अनुसार यसभन्दा पहिला अध्यादेश मार्फत आयो नि, अध्यादेश मार्फत विधेयक पास, अध्यादेश मार्फत ऐनै आयो, पछि यही गभर्मेन्टले ओनरसिप पनि लियो, पछि फेरि तोडमोड गर्यो, अनि गोविन्द केसीसम्म गएर भनौँ न, मैले भनेको हायर मान्छेहरू, अहिले मैले भने प्रधानमन्त्री लगायतका मान्छेहरूले उहाँसँग सम्झौता गर्नुभयो। हामीलाई चिन्ता के को छ भने अरू राजनीतिक कुरा नगरेर त्यो प्रधानमन्त्री भनेको संसदीय व्यवस्थाको सबभन्दा ठुलो मर्यादित पद हो। त्यो पद अहिले केपी शर्मा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, यसो ठुलो कुरा होइन, भोलि अर्को चेन्ज हुन्छ, तर त्यो पदको गरिमा राख्नुपर्छ, जो त्यो पदमा बस्छ नि त्यसले राख्नुपर्छ भन्ने हाम्रो मान्यता। किनभने त्यो पदले अहिले जुन भयो नि गोविन्द केसीसँग, तपाईँ सुन्नुभयो, उहाँले भनौँ न पहिला मैले कुनै परिस्थितिमा मैले सम्झौता गरेँ त्यस्तो भन्न मिल्छ, अहिलेको परिस्थिति फरक छ, संसदले गर्छ।
त्यसो गरिमा प्रधानमन्त्री राख्नु भएको छैन,
त्यो त एउटा सम्मानित प्रधानमन्त्री जो भनौँ न यो के संसदीय व्यवस्था सबभन्दा पावरफुल हुनुहुन्छ र त्यो पदलाई हाम्रो भनाइ के भने हामी त्योसँग पनि गएको छैन। हामीले के भने तपाईँहरूले के के गर्नुभयो आएर अहिले भनौँ न सबै पास भएको छ भनिदिनुहोस् न। मैले अघि नै पनि तपाईँसँग भने कमसेकम भनेर उहाँलाई उठाइदिनुहोस्। हामी त यो बाध्यता, हामीलाई गोविन्द केसी कुनै पद लिन उहाँ बस्नु भएको छैन। एउटा फकिर मान्छे
तर डाक्टरले आज छ नि आन्दोलन गर्नु हुँदैन भन्ने पक्षमा जनमत छ नि।
आन्दोलन गर्नु हुँदैन, आन्दोलन गर्नु त्यो परिस्थिति कसले सिर्जना गर्यो त्यहाँनिर कुरा आउँछ नि।
होइन, बिरामी जाँच्न छोडेर तपाईँहरू सडकमा किन?
अब के गर्ने त, उसलाई मर्न दिने हामी? सुन्नुहोस्, हामीले त के भनेको थियौँ भने पहिला हामीले सबै निकायसँग पत्रचार गऱ्यौँ, भेट गऱ्यौँ। भेट गर्दाखेरि उहाँहरूले होइन उहाँको त माग पुरा भएको छ, प्लिज गर भनिदिनुहोस् न। त्यसो भए उहाँले अघि नै भन्नुभयो पढ्न जान्नु भएको छैन। पढ्न त सायद मलाई लाग्छ हामीभन्दा उहाँ हाम्रो पनि गुरु हो, हामीभन्दा धेरै बुद्धिजीवी हुनुहुन्छ, धेरै पढ्नु भएको छ, त्यस कारणले त्यसलाई अन्डर एस्टिमेट नगरौँ होइन। अब त्यो सल हल्का फुल्का खाएपछि हेर्नुहोस् न, अब उहाँ सांसद सत्ता पक्षको सांसद हुनुहुन्छ, उहाँले त कसरी गर्ने गैर जिम्मेवारी एन्सर दिनुहुन्छ, खाए सन्चो हुन्छ, खाएपछि दिइहाल्यो भने अनसन तोडियो, त्यस्तो किसिमको होइन।
होइन, बिरामी भएर भने मैले
हामी त हामीले के सोचेका छौँ भने हाम्रो आशा के हो भने राष्ट्र सत्ता चलाउने नेताहरू जिम्मेवार हुन्, जिम्मेवार तरिकाले यो देशलाई हाँकुन् भनेर हामीले के गरेका छौँ। अहिले हामीले जुन रिले अनसन गरेका छौँ, जुन संविधान हामीले तोडफोड, हामीले कुनै एग्रेसन,
होइन, आज रिले अनसनमा हुनुहुन्छ तपाईँहरू, भोलि आम हडतालमा आउनु होला नि त, फेरि
त्यो त यसो छ, गोविन्द केसीको सरकारले यसलाई अन्डर एस्टिमेट गर्यो, उहाँको शरीर भनौँ न अब जटिल अवस्थामा भयो भने त जानुपर्छ, त्यो त विकल्पै छैन, किन नजाने, जान्छौँ नि, जानुपर्छ, जान्छौँ।
आम हडतालमै जानुहुन्छ तपाईँहरू। रामनारायण बिहारीजी, देश त अस्तव्यस्त हुने भयो नि त, जताततै अन्यलता छ, आन्दोलन छ,
होइन, डाक्टर भनेको त्यस्तो पेसा हो जसलाई हाम्रो नेपालको संविधान र अन्तर्राष्ट्रिय कानुन दुइटैले यो संवेदनशील पेसा हो, यसले हडताल गर्न पाइँदैन, हुँदैन, संसारमा कहीँ पनि मिल्दैन।
मिल्दैन। उसो आम हडताल गर्न डाक्टरले मिल्दैन।
त्यस कारणले उहाँहरूले मेरो आग्रह डाक्टर साहेबहरूलाई के छ भने अहिले अनसनमा बस्नुभएको डाक्टर साहबलाई गएर मेसेज गर्नु पर्यो, सरकारको प्रतिनिधि समेत गएर गर्नु पर्यो, यता मेरो फेरि सरकारको प्रतिनिधि पनि जानुपर्छ भन्ने छ, गएर उहाँलाई अहिले यो ऐन कानुन भनेको समय सापेक्ष हुन्छ, अहिले यति कुरा भइसक्यो, यो है मैले भनेको जस्तो यति यति चिज प्रोग्रेसिभ भइसक्यो, अब चाहिँ नि जुन प्रकारले उपत्यकाभन्दा बाहिर 5वटा भन्दा बढ्ता कलेजलाई सम्बन्धन दिने विषयमा एउटा शक्तिशाली आयोग छ, त्यो आयोगले मापदण्ड बनाउँछ, त्यो मापदण्डको अधीनमा रहेर मात्रै दिन सकिन्छ, त्यो मापदण्डको नागेर दिन सकिन्न भनेर यही लेखिएको छ। त्यस कारणले डाक्टर साहेब अब तपाईँको धेरै कुरा पुरा भयो, अब तपाईँले फेरि 5 वर्षपछि अर्को काम गर्नु, जस्तो म इक्जाम्पल दिन्छु, पहिला बहुविवाहलाई के गर्थ्यो, वैधानिकता थियो, बिचा बहुविवाहलाई के गर्यो, बहुविवाहमा सजाय भयो, सजाय भइसकेपछि के भयो, तर लोग्ने स्वास्नीको सम्बन्ध चाहिँ कायम भयो। अहिले के आयो, बहुविवाह गर्यो भने लोग्ने स्वास्नीको सम्बन्ध कायमै हुँदैन भन्ने आयो। त्यस्तो हुन्छ ऐन भने, ऐन भने त परिवर्तन भइरहन्छ हो।
होइन, परिवर्तन होला, परिमार्जन होला, तर आजको आवश्यकता के हो जनता जान्न चाहन्छ।
त्यसकारण आजको आवश्यकता नेपाली जनताको प्रत्येक प्रदेशमा 1 नम्बर प्रदेशदेखि 7 नम्बर प्रदेशसम्मका जनताका छोराले आफ्ना आफ्नै प्रदेशमा मेडिकल कलेज स्थापना गरेर त्यहाँ योग्य डाक्टर बन्ने पढाइको प्रारम्भ हुनुपर्ने आजको आवश्यकता हो।
रामकृष्णजी, किनभने तपाईँहरू सत्ता पक्षमा हुँदाखेरि पनि डाक्टर गोविन्द केसीसँग धेरै पटक सम्झौता गर्नुभएको छ, नि।
हजुर
त्यो कारणले त तपाईँहरूले पनि गर्न सक्नु भएन। वर्तमान सरकारले त गर्यो, विधेयक त पारित गरायो संसदबाट, त्यो उपलब्धि होइन।
होइन, हामी सरकारमा, नेपाली कङ्ग्रेस सरकारमा भएको बेलामा डाक्टर गोविन्द केसीसित त उहाँको जुन किसिमको जुन मागहरू थियो त्यो मागहरूको बारेमा त सम्झौता गरेकै हो नि, त्यो मागहरू पुरा हुनुपर्छ भनेर त्यो बेलाको सरकार त भनेकै हो नि, सम्झौता गरेकै हो नि। तर आजको सरकार वास्तवमा त्यो बेलामा त गर्यो, तर आजको सरकार जुन छ उहाँसित जुन सम्झौता भएको छ त्यो चाहिँ कार्यान्वयन गरिरहेको छैन। त्यस कारणले डाक्टर केसी बाध्य भएर अनसन बस्नु भएको छ। को चाहन्छ तपाईँको दुई बिहान र बेलुका नखाउँ, को चाहन्छ पानी नखाउँ, को चाहन्छ खाना नखाउँ, सबैले चाहन्छ तपाईँको बिहान बेलुकाको खाना खाउँ, पानी खाउँ, नमरौँ, तर बसिरहनु।
होइन। तर तपाईँहरू सरकार हुँदाखेरि, शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि पनि त तपाईँहरूले छ नि सम्झौता गर्न सक्नुहुन्थ्यो, गोविन्द केसीको माग पुरा गर्न सक्नुहुन्थ्यो, त्यतिखेर तपाईँले गर्न नसकेको।
हामी सरकारमा भएको बेलामा सम्झौता गरेको हो। हामी सरकारमा भएको बेलामा पनि हामीले स्वीकार गरेको हो कि उहाँको माग जायज छ र उहाँको माग पुरा हुनुपर्छ भनेका हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ। र मान्यज्यूले जुन कुरा उठाउनु भएको छ संसदमा, यस कारणले भनिरहेको छु, वास्तवमा कुनै पनि सरकार म तानाशाही सरकार हुँ भन्दैन, कुनै पनि पार्टी म तानाशाही पार्टी हुँ भन्दैन, तर यो सरकार होइन, यो सरकार होइन, यो होइन, यो होइन भन निश्चित रूपमा यो होइन, यो सरकार तपाईँको यो सरकार प्रजातान्त्रिक तरिकाबाट आएको छ र कुनै पनि संसदमा तपाईँको बहुमत र अल्पमत हुन्छ र बहुमत र अल्पमतमा दुईटा हुन्छ, एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ।
अनि यो सरकार लोकतान्त्रिक प्रक्रियाद्वारा आएको हो नि त, निर्वाचित भएर आएको हो नि त, जनताले मन पराएर मत दिएर आएको सरकारलाई तपाईँले कसरी निरङ्कुश सरकार भन्न सक्नुहुन्छ?
र प्रतिपक्षलाई कुनै पनि देशमा कुनै पनि देशको सरकारले पार्लियामेन्टमा मार्शल लगाएर बल प्रयोग गरेर बोलिरहेको आवाजलाई थुनेर पास गरिँदैन। बहुमतीमा पास हुन्छ कि बहुमतबाट पास हुन्छ। तर कुनै यस्तो विधेयक पनि हुन्छ, कुनै यस्तो कुरा पनि हुन्छ जसमा संसदमा प्रतिपक्षले पूर्ण रूपमा अवरुद्ध गरेपछि पूर्ण रूपेण तपाईँको बहिष्कार गरेपछि या नाराबाजी गरेपछि उठेपछि विरोधीको बोलीलाई कदर गर्नुपर्छ सत्ता पक्षले, तर गरेको छैन।
तर तपाईँलाई थाहा छ, इतिहास साक्षी छ, 2048 सालपछि काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
इतिहास त्यसकारण विगतको कुरा नगरौँ। त्यसकारण मैले भने अहिले गरी होइन, म विगत होइन,
त्यतिखेर उहाँले छ नि विधेयक कसरी पारित गराउनु भएको थियो, इतिहास त छ नि, नजिकै हेर्नुपर्छ नि।
विगत होइन, विगत भन्दा पनि अहिले जाउँ, अहिले होइन अहिले जाउँ न, संवैधानिक परिषदमा के भएको छ? होइन, योभन्दा पहिला पनि प्रधान न्यायाधीशको तपाईँको सार्वजनिक सुनवाई समितिमा के भयो, कसरी तपाईँको उसलाई के अरे हटाइयो? आज पनि संवैधानिक जुन परिषदबाट तपाईँको कसरी प्रमुख प्रतिपक्षका दलका नेतालाई तपाईँको बाइपास गरेर गरिएको छ? निर्मला पन्तको हत्यारा बलात्कारीको तपाईँको अहिलेसम्म कहाँ पत्ता लाग्यो? सुन काण्डमा तपाईँ ठुलो माछा, अब सानो माछा समातिएको छ, ठुलो माछा समातेको छु भन्ने कुराले यी कुराहरू त्यस कारणले गर्दा के होइन, म को को छ भनेपछि सरकारका तपाईँको गृहमन्त्रीज्यूले भन्नुभएको थियो कि सानो माछाहरू समातेको छु, ठुलो माछा समात्न बाँकी छ र आम जनतालाई, नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई वास्तवमा यसको तस्कर को हो, कसले तपाईँको सुनको ठुलो व्यापारी छ ल्याउँछु ल्याएको छैन।
अनि सुनकाण्डमा को दोषी छ तपाईँ भन्न सक्नुहुन्छ? होइन, तपाईँ भन्न सक्नुहुन्छ रामकृष्णजी, सुनकाण्डमा को को छ भन्न सक्नुहुन्छ तपाईँ? तपाईँले सुन तस्करको कुरा गरिरहँदाखेरि रामकृष्णजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, वाइड बडी खरिद प्रकरणमा छ नि काङ्ग्रेस किन मौन छ आज?
त्यसकारण म भन्दैछु यो सरकार पूर्ण रूपले होइन, मैले यसकारण होइन, मलाई भन्न दिनुहोस्, होइन यस होइन वार्ड होइन वार्डपट्टिमा पनि वास्तवमा कसले लुकाइरहेको छ?
होइन, तपाईँ लेखा समितिको सभापति भइसकेका मान्छे हो, आज स्पष्ट रूपमा भन्नुहोस्, काङ्ग्रेसको केन्द्रीय समिति किन छलफल भएन?
होइन मैले भन्दैछु, होइन मैले भन्दैछु वार्ड बडीमा पनि वास्तवमा सार्वजनिक लेखा समिति एउटा संवैधानिक समिति हो र कुनै पनि प्रजातान्त्रिक देशमा ठुलो संसद र सानो संसद भनेको तपाईँको समिति नै हुन्छ र समितिको निर्देशनलाई, समितिको सुझावलाई सरकारले कार्यान्वयन गर्नुपर्दछ।
शेरबहादुर देउवाको नाम उठेपछि तपाईँहरू किन पछाडि हट्नुभयो?
तर आज वास्तवमा यो सरकारले एउटा उच्च स्तरीय भन्न दिनुहोस्, यो सरकारले उच्च स्तरीय छानबिन समिति गठन गर्यो।
तर गरेन, किनभने शेरबहादुर देउवाको कारणले।
किन? त्यो समितिको काम कारबारलाई तपाईँको नियन्त्रण गर्नको लागि। यो समिति केही पनि होइन, कुनै पनि समिति केही पनि होइन, जे छु यो सरकार, यो मन्त्री परिषद छ र तानाशाहीको बाटोबाट जब सरकार हिँड्न थाल्छ नि तब सम्पूर्ण निकायहरूलाई पङ्गु बनाउँछ, सम्पूर्ण अधिकारहरूलाई सरकार मतलब अधिकारविहीन बनाउँछ। आज त्यस कारणले म भनिरहेको छु वास्तवमा कि यो सरकारको जुन नीति, सरकारको जो क्रियाकलाप, सरकारको जुन तपाईँको पोलिसी र काम गराइ जुन छ त्यो वास्तवमा निरङ्कुशताको बाटोबाट अगाडि बढिरहेको छ।
यसबारे म केही समयपछि कुरा गर्नेछु।
किनभनेदेखि सत्य कुरालाई ढाँटो गरिरहेको छ।
मुक्तिजी सुन्नुहोस्, एकछिन एकछिन मुक्तिजी, अब सरकारले एउटा विज्ञप्ति निकालेको छ, अस्पताल प्रशासनले स्पष्ट रूपमा भनेको छ कुनै पनि अनसन अस्पतालमा गर्न पाइँदैन, गऱ्यो भने म कारबाही गर्छु भनेर भनेको छ।
आज मान्छे अनसन बसिरहेको छ, वास्ता छैन।
अहिले भर्खरै विज्ञप्ति आएको छ, विरोध धर्ना अस्पतालमा गर्न पाइँदैन।
हो आज तपाईँलाई म यो अलिकति निकालिहाल्नु जानकारी गरौँ।
अब तपाईँहरू के गर्नुहुन्छ भोलि आएर?
हिजो पनि मलाई गिरियाबाट तपाईँहरू त्यहाँ गर्न पाइन्न, निषेध क्षेत्र हो भने मैले के भने, मलाई के भने हिजो हामी ज्ञानेन्द्र निरङ्कुश राजा ज्ञानेन्द्रको पालामा त्यही टिचिङ हस्पिटल हो जहाँबाट हामीले सेतो कोट लगाएर के भन्छ नाराबाजी गर्दै निर्मल निवाससम्म गएका थियौँ। कुनै पनि आन्दोलन छैन त्यहाँ, हामीले के भन्छ नाराबाजी र जुलुस नगरेको कुनै पनि आन्दोलन छैन। अहिले आएर मैले त्यही भएर निरङ्कुशताको मैले आफूले कहिलेकाहीँ पढेको कुरा झक्कै याद आयो कि हामी सिम्पल तरिकाले न हामीसँग हात हतियार छ न हामीसँग केही छ, एउटा मर्न लागेको भनौँ न अनसनकारीको समर्थनमा सरकारलाई प्रेसर दिनलाई यो छिटो गर भन्नको लागि हामी रिले अनसन बस्छौँ भन्दा त्यो हटाउनलाई त्यो हटाउँछौँ भनेर अनि यस्ता किसिमका जुन किसिमका विज्ञप्ति निकालेर यो के भयो भने सरासर झन् उत्तेजित बनाउने भन्ने समस्या
तर तपाईँहरूलाई चेतावनी आयो नि त, अब सरकारले स्पष्ट रूपमा भन्यो नि त, तपाईँहरू के गर्नुहुन्छ अब?
चेतावनीसँग डराउने हो त हामी त्यहाँ जाँदै जान्न। त्यो किन हाम्रो त हुन्छ नि रिले अनसन त अझ
भोलिदेखि फेरि पनि तपाईँ रिले अनसन सुरु गर्नु, सरकारले भनिसक्यो अहिलेको अवस्थामा रिले अनसन गर्न पाइँदैन अस्पतालमा।
होइन होइन समस्या समाधान गर्नु पऱ्यो नि। समस्या समाधान गरेर हामी बस्दै बस्दैन, एक मिनट बस्दैन हामी। जस्तो अघि नै कुरा भयो, जे सम्झौता भएको थियो त्यो सम्झौता सकियो है, कार्यान्वयन भएको छ, तपाईँको भएको छ भनेर उहाँलाई उठाएपछि त सिद्धिहाल्यो नि। उहाँलाई हामी भनौँ न मर्न दिने टुलटुल हेरेर बस्ने अवस्था हुँदैन। सरकार चाहे जस्तो सुकै अवस्था रहे पनि हामीले हाम्रा कुराहरू राख्छौँ र हाम्रो कार्यक्रमहरू गर्छौँ। हामी हात हतियार बोकेर हिँडेका छैनौँ, कुनै उद्यम गरेका छैनौँ। हामीले जुन संविधानमा व्यवस्था गरेको जुन के बिना हात हतियार भेला हुने, भनौँ सभा गर्न पाउने, धरना बस्न पाउने, त्यो हामी त्यो नियमको भित्र बसेका छौँ। यस्तो सूचनाले हामीलाई केही फरक पर्दैन।
रामनारायण बिराडीजी, धेरै किसिमको तपाईँले अन्यलता देख्नु भएको छ हाम्रो देशमा, व्यथिति छ, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, भ्रष्टाचार पनि छ समाजमा। वर्तमान सरकार के हेरेर बसेको भन्नुहोस् त?
यो आजबाट सुरु भयो हो।
कसले सुरु गरेको भन्नुहोस् न तपाईँ?
यो त उहिलेदेखि होइन, उहिलेदेखि जसले सरकार चलायो तिनीहरूले गरिआएका, तिनीहरूले स्थापित गरेका, तिनीहरूले जग हालेका यो अन्याय, अत्याचार, भ्रष्टाचार, अपराध सबै।
अहिले तपाईँहरू चाहिँ मुख दर्शक भएर बस्ने त उस भए तपाईँले एक्सन नगर्ने?
त्यस कारणले त्यो निर्मूल पार्नको निम्ति यो सरकार सुरुवात गरेका छ।
खोइ सुरुवात गरे, कहाँ गरेको छ मलाई बताउनुहोस्।
सुरुवात देख्नुभयो, सुन्नु न, म बताइहाल्छु।
अहिलेसम्म सरकारले के गरेको छ?
अघि सुनकाण्डको कुरा आयो।
अनि उहाँले भन्नुभयो
सुनकाण्ड यो सरकारको पालामा सुन चोर्या हो कि पहिलाको सरकारको पालामा सुन चोर्या हो?
के हो रामकृष्णजी?
त्यो बेला सुन चोरेको बेला गुहाम खानी को हो त्यो बेलामा?
को भन्नुहोस् न।
अनि अहिले त यो सरकारले त यो सरकार यो सुन्नु न, यो सरकार त होइन, यो सरकार त खोजी गर्दैछ, यो सरकार त खोजी गर्दैछ।
पहिला त भएको छैन। पहिला कसैले चोराएको भने म पनि चोराउँछु उहाँले भन्न खोज्नु भएको, उहाँले त्यो भन्न खोज्नु भएको थियो कि पहिलाको भएको थियो म चोराउँछु भनेर। आज वास्तवमा के गर्न खोजेको छ?
पहिला सरकारले त सुन तस्कर गर्ने मान्छे देख्यो भनेर त्यसलाई गोली हानेर मारिदियो, त्यसको पनि मुद्दा चलाएन। अहिले त त्यो गोली हानेर मार्नेलाई मुद्दा चलाएर जेलमा हालिराखेको छ। अब तपाईँ दोस्रो प्रश्न आउँछ, वाइट बडीको बारेमा विपक्षी दलको नेताले संसदमा त्यसको छानबिन गर्नु पर्यो भन्नुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले छानबिन गर्नको निम्ति सरकारले चाहिँ आयोग गठन गरिदियो। अनि यता संसदले पनि लेखा समितिले भन्यो।
तर लेखा समितिको कुरा तपाईँले मान्नु पर्दैन।
अब लेखा समितिको कुरा भन्दैछु म, लेखा समितिको कुरा सुन्नु न, लेखा समितिको कुरा मैले भन्दैछु त, लेखा समितिको कुरा, लेखा समिति भनेको के हो?
संसदीय समिति भनेको मिनी संसद हो नि, आज तपाईँले अस्वीकार गर्ने।
पार्लियामेन्ट हो। अनि पार्लियामेन्टले कानुन के बनाएको छ? कुनै पनि अपराधको छानबिन गर्न फलानालाई अधिकार दिएको छु भनेर, या मतलब पहिले पार्लियामेन्टले बनाएर दिएको छ, त्यो पुलिसलाई दिएको छ, त्यो अख्तियारलाई दिएको छ। अनि आरोप पत्र तयार गरेर मुद्दा दायर गर्न फलानुलाई अधिकार दिएको छु भनेर त्यो महान्यायाधिवक्तालाई दिएको छ। आफैले अधिकार अरूलाई दिने अनि आफैले छानबिन गर्छु भन्न मिल्यो?
रामकृष्णजी
त्यस
आफैले दिँदैन, आफैले
अधिकार आफै दिने
कारणले किन संसदले बनाएको ऐन होइन त्यो?
दिँदैन, आफैले होइन ऋषिजी, आफैले दिँदैन। कुनै पनि प्रजातान्त्रिक मूल्यमा यो देशमा पनि दुईटा भन्नु दुईटा संसद, एउटा सानो संसद, एउटा ठुलो संसद।
त्यसको भएर संसदले बनाएको ऐन हो त्यो, हो संसदले बनाएको ऐन।
सानो संसद भन्नाले तपाईँको समिति हो र समिति कुनै पनि समितिको सभापति म पनि भएको छु। समिति के हुन्छ? समितिले निर्णय गर्छ, उपसमिति बनाउँछ, उपसमितिको प्रतिवेदन अनुसार सार्वजनिक भएपछि त्यसलाई कार्यान्वयन गर्ने काम सरकारको हो, मन्त्रालयको हो। तर सरकारले त्यसको प्रतिवेदन आउने बित्तिकै जुन उच्च स्तरीय छानबिन समिति बनायो त्यसले के देखाएको छ, त्यसले के देखाएको होइन, तर हो, तर के देखाएको छ त्यसले कि समिति केही पनि होइन, समिति तिमी केही गर्न सक्दैनौ, जे कुनै पनि मन्त्रीमा माथि यदि मन्त्री गल्ती गर्थ्यो भने उठा नउठाऊ, जे गर्छु म गर्छु, सरकार सबै थोक हो।
त्यति होइन, उहाँहरूले गलत प्र्याक्टिस गर्नुभयो। समिति, म पनि सभापति हो नि, अहिले कुनै समितिको सभापति हो।
त्यस कारणले गर्दा वास्तवमा तपाईँको उच्च स्तरीय छानबिन बनाएको छ।
हेत्तेरी कुरै छैन। मैले भने
समितिको काम कारबाहीलाई निस्तेज बनाउनको लागि, प्रभावहीन बनाउनको लागि र जसले भ्रष्टाचारी गर्दैछ त्यसलाई मनोबल बढाउनको निम्ति सरकारको तपाईँको काम भएको छ।
भ्रष्टाचारिता कस्तो होला, त्यो उपसमिति कस्तो होला, यो देशमा प्रधानमन्त्री को थियो, कसले मन्त्रीको काम सम्हालेको थियो भन्ने थाहा पाएन, त्यति पनि थाहा पाएन, त्यति पनि थाहा पाएन।
को थिएन, अहिले के छ? एक वर्षदेखि को छ? हिजो तपाईँको संवैधानिक राजतन्त्र थियो, आज सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आएको छ, तीन तहको सरकार बनेको छ, सातवटा
तपाईँ पालो पालो गरी बोल्न दिने हो कि के हो?
होइन, तपाईँ भन्नुहोस् न,
मुख्यमन्त्री भएको छ, केन्द्रीय सरकार भएको छ र
त मैले भनिरहेको छु त, मैले
बताउनुहोस् न तपाईँ।
केन्द्रीय सरकार आज कहाँ गयो?
भनिराखेको छु त, तपाईँले पालो पालो गरेर बोल्न दिनुहुन्छ कि म उठेर हिँडौँ?
सुखी समृद्ध नेपाल, सुखी नेपाली कहाँ गयो?
प्रश्न मुद्दा
कहाँ गयो समृद्ध नेपाल, सुखी नेपाली भन्नुहोस् त? आज त सबै तपाईँको अन्यलमा छ।
यो त्यो उपसमितिले प्रधानमन्त्री को थियो, मन्त्री को थियो भनेर पत्ता लगायो? लाएन। प्रधानमन्त्रीले नै मन्त्रालय चलाएको थियो भन्न सकेन। कस्तो उपसमितिले होला त्यो? कस्तो छानबिन गर्यो होला त्यसले? कस्तो पार्लियामेन्ट होला त्यो? पार्लियामेन्टको बेइज्जत गर्ने?
त्यो उहाँको काम होइन, त्यो काम अख्तियार दुरुपयोग अनुसन्धानको हो, त्यो काम समितिको हो।
त्यस कारणले
समितिमा कसैको नाम आएको छैन, मन्त्री परिषदबाट पनि नाम त ल्याउनु पर्यो नि त। उहाँले त पूर्व
त्यसकारणले यसको छानबिन गर्छ अब कि सिआइबीले गर्छ, प्रहरीले गर्छ, हामीले कानुन बनाएर दिएको, संसदले कानुन बनाएर दिएको, कि चाहिँ नि यो अख्तियारले गर्छ। 1 2 3 छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ, यो मेरो माग छ।
अनि दोषी को को छ?
तपाईँको माग होइन, त्यो त तपाईँको माग नै होइन, त्यो माग होइन, तपाईँको माग होइन, त्यो त स्वतः रूपमा सार्वजनिक लेखा समितिबाट अख्तियार दुरुपयोग अनुसन्धानमा जान्छ र उसले काम कर्म अगाडि बढाउनुपर्छ।
यो त सरकारले गर्छ त, संवैधानिक अङ्ग हो त्यो सबै होइन। अब तेस्रो प्रश्न आयो, तपाईँले तेस्रो प्रश्न कुरा गर्नुभयो, तेस्रो प्रश्न होइन, अघि सुनकाण्डको कुरा गरी, व्हाइट बडीको कुरा गरी, तेस्रो काण्ड निर्मला हत्याकाण्डको कुरा गर्नुभयो।
तर आज अगाडि त बढाइरहेको थिएन नि, सरकारले रोकिरहेको थियो। अब
बम भन्ने न्यायाधीश थिए, उनलाई दिउँसै राजधानीमा ड्याङ्ग गोली हानेर मारे। त्यो पत्ता लगाउन कति वर्ष लाग्यो? को थियो सरकार? कुनै कुनै केस त्यस्तो हुन्छ। त्यस्तै यो केस के हो भने काङ्ग्रेसले भर्ती गरेको पुलिस, काङ्ग्रेसले तालिम दिएको पुलिस, काङ्ग्रेसले एसपी बनाएर बनाएको पठाएको पुलिस, कस्तो पुलिस बनाएर पठाएछ भने, कस्तो बनाएछ भने प्रमाण नष्ट गर्ने पुलिस बनाएछ।
काङ्ग्रेसले बनाएको होइन, उहाँहरू होइन। मान्यजीले भन्नुभयो तपाईँले काङ्ग्रेसले बनाएको पुलिस होइन, उहाँ जुन प्रक्रियाबाट आउनुभएको छ मान्छे मारेर, तर्साएर, धम्काएर र अन्याय गरेर, त्यही उहाँलाई लागिरहेको छ कि वास्तवमा आज पनि सरकारमा बसेर मान्छेलाई बोल्न नदेऊ, इन्साफ नदेऊ, न्याय नदेऊ, त्यो हो उहाँको होइन भनेदेखि वास्तवमा त्यो बन्दुकको आधारमा शासन चलाउन खोजिरहनु भएको छ, बलको आधारमा शासन चलाउन खोजिरहनु भएको छ, त्यो हो नि।
हेर्नुहोस् है, त्यस्तो प्रमाण नष्ट गरिदियो। अब त्यस्तो प्रकारले त्यसकारण अब यो प्रकारको कुरा त भएन नि। त्यस कारणले मैले के भने हो भने त्यो चाहिँ नि निर्मला काण्ड पत्ता लाग्छ, हुन्छ, खोजी हुन्छ, कारवाही हुन्छ, है, दुईटा कुरा भयो। तेस्रो कुरा चाहिँ नि के हो भने संसदमा बहुमतद्वारा पास नभए केले पास हुन्छ त? हामीले कानुन बनाए होइन, हामीले नियमावली बनाए होइन। संसदमा नाराबाजी गर्न पाइँदैन, संसदमा उठ्न पाइँदैन, संसदमा पालो पालो गरेर बोल्नुपर्छ। हामीले बनाएको कानुन होइन त्यो। काङ्ग्रेसलाई हामी संयुक्त भएर बनाएन, होइन हो।
संसदमा बोल्न पाइँदैन, माइती घरमा नारा जुलुस गर्न पाइँदैन, टिभीमा बोल्न पाइँदैन, पेपरमा तपाईँको कसैको मूर्ति छाप्न पाउँदैन, तपाईँको बानेश्वरमा जुलुस नगर्न पाउँदैन, कोही आफ्नो घरमा पनि विरोध गर्न पाउँदैन।
अब त्यसो भएको हुनाले के हो यो भने
विरोध गर्नु छ भने तपाईँको बोर्डर पार जाऊ। यस्तो कहीँ यो सरकारलाई प्रजातन्त्र सरकार भन्ने त बोल्न पाउँदैन।
त्यस कारणले यो सरकारले
प्रजातन्त्रमा के को लागि प्रजातन्त्र? व्यक्तिगत स्वतन्त्रताको लागि, राजनीतिक स्वतन्त्रताको लागि।
अब सुन्नुहोस्,
हाउसमा विरोध नगरेपछि कहाँ विरोध गर्छ भन्नु?
यो सरकार सुन्नुहोस्,
मार्शल लगाएर तपाईँको मुख थुन्ने, जबरजस्ती तपाईँको बलपूर्वक गर्ने
अब आज राष्ट्रिय सभामा 3 जना नेपाली काङ्ग्रेसका मान्छेले बोल्नुभयो, हामी बोलेनौँ। मुख थोरै आयो कि बोल्ने आयो? उनीहरू 3 जना बोल्नुभयो, हामी चुप लाएर बस्यौँ। ल हेर्नुहोस्, हो, अनि मुख थुनेर बोल्यो भने के भने?
स्वाभाविक हो नि, बोल्छ नि। अन्यायको विरुद्धमा, अन्यायको विरुद्धमा नेपाली, अन्यायको विरुद्धमा ऋषिजी राणाको विरुद्धमा पनि काङ्ग्रेस बोल्यो, अन्यायको विरुद्धमा पञ्चायतमा पनि बोल्यो, अन्यायको विरुद्धमा तपाईँहरूले हिंसा गरिरहेको बेलामा पनि काङ्ग्रेसले बोलेको छ।
मुख थुनेर त आजैको कुरा। त्यसकारण हामी चुप बस्यौँ।
आज पनि यदि यो सरकार अन्याय गर्छ भने काङ्ग्रेस बोल्छ, हाउसमा पनि बोल्छ, सडकमा पनि बोल्छ।
त्यसकारण काङ्ग्रेस पार्टीको बारे मैले केही भने होइन,
र अब हामी दुवै ठाउँमा तपाईँको आन्दोलन
काङ्ग्रेस पार्टीको बारे केही भने होइन।
अब म मुक्तिजीलाई दिन्छु।
गर्छौँ र सडकमा गर्छौँ।
ठ्याक्कै मुक्तिजी, अहिलेको अवस्थामा तपाईँले देख्नुभयो दलीय द्वन्द्व छ, विवाद छ सत्ता पक्ष र प्रतिपक्षको बिचमा।
हो
डाक्टर गोविन्द केसीलाई काङ्ग्रेसले उकासेको छ, काङ्ग्रेसले समर्थन गरेको छ भन्ने कुरा जस्टिफाई हुँदै गएको छ, यो सही हो?
विवाद छैन नभन्नुहोस्।
होइन होइन, काङ्ग्रेस मात्रै होइन, सही एजेन्डाको लागि सबैले समर्थन गरेका छन्। मात्रै तपाईँको अहिले के भएको छ भने तपाईँ त्यसलाई अलिकति गहिरेर हेर्नुभयो भने यहाँ जस्तो सांसदको उहाँहरूले आफ्नो के भन्छ अधिकार अथवा स्वायत्त सरकारको जुन आफ्नो स्वायत्तको कुरा गर्नुहुन्छ नि, सर्टेन मान्छेको फाइदाको लागि एक दुईजनाको लागि उहाँहरू सती जानु भएको छ कि यो ऐन बनाएर एक दुईजनाको लागि, धेरैको लागि होइन। भनेपछि होइन, तपाईँ त्यहाँ हेर्दाखेरि म भनिहाल्छु नि तपाईँलाई, फेज आउट गर्ने कुरामा हाम्रो भनौँ न हाम्रा भनौँ न मन्त्री लेभलका मान्छेहरूका आफ्नो मान्छे परेछन्, जुन कुरा फेज आउट गर्ने कुरामा त्यो फेज आउट भएन, जुन कुरा 10 वर्ष पहिला फेज आउट गर्नुपर्छ भने निर्णय नै भएको छ कि।
कसको लागि भन्नुहोस् तपाईँ, आज खुलासा गर्नुहोस्, बताउनुहोस् न तपाईँ। होइन मुक्तिजी, तपाईँले बताउनु पर्छ, भन्नुहोस्।
अहिले ऐनमा आएर त्यो जुन अन्डर एसएलसी भनेर ट्रेनिङ दिएपछि चाहिँ टिएसएलसी भन्ने हुन्छ, त्यो मेन पावर हामीलाई चाहिँदैन भनेर 10 वर्ष पहिला निर्णय भएको छ। अब यहाँ आएर 5वटा भन्दा बाहिर मेडिकल कलेज दिन हुँदैन भन्ने कुरा छ नि। अब त्यो के भयो, यहाँको हकमा लागू हुन्छ, भेली बाहिर लागू हुँदैन। हामीले के सल्लाह पहिले पनि हामीले के भनेको थियो, सजिलो छ, सरकारले अहिले आयोग बन्दैछ, आयोग बनेपछि प्रधानमन्त्री हुन्छ, शिक्षा मन्त्री हुन्छ, दुईवटा सचिव हुन्छ, उपाध्यक्ष हुन्छ, त्यो सबै सरकारले नियुक्ति गर्ने, 100% अरू मेम्बर हुन्छन्, 90% सरकारको भन्नाले मेजोरिटी हुन्छ। त्यो आयोगले दिने भनेर अनुसार भन्नाले त्यो निरीक्षण गरेपछि कलेजहरू दिने भनेर भनिदिएको भए यो विवादै हुन्न थियो, गोविन्द केसी यसरी बस्नुहुन्न थियो। कुरो के भयो भने यसको मूल मर्म हो 5वटा भन्दा बढी मेडिकल कलेज दिन हुँदैन भन्ने मर्मलाई आँच आउने गरेर जति पनि दिन सकिन्छ भन्ने भएपछि उहाँ बस्नुभयो। त्यस कारणले गर्दाखेरि सजिलो बाटो नरोजेर मैले भन्न खोजेको के भने असजिलो बाटो भन्नाले यो द्वन्द्व मिलाउने, द्वन्द्व सिर्जना गर्ने किसिमले जुन ल्याइयो, यसले गर्दाखेरि समस्या क्रिएट भएको।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रममा पुनः तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु तिनैजनालाई। अब ठ्याक्कै भनिदिनुहोस् रामनारायण बिरालोजी, निकास के त देशको, अब अन्यलताको निकास के त?
निकास भनेको अब अहिलेको अरू त धेरै अन्यल छैन, एउटै अन्यल भनेको अहिले यही मेडिकल सेक्टरमा जुन हडताल अनसन छ नि, यसमा नेपाल सरकारको तर्फबाट र तपाईँ मिडियाहरूबाट प्रतिपक्षी तर्फबाट अहिलेको के चाहिँ विधेयक जुन संसदमा विचाराधीन छ राष्ट्रिय सभामा, त्यो विधेयकको बारेमा डाक्टर साहबलाई राम्रोसँग बुझाइदिने, जनतालाई राम्रोसँग बुझाइदिने, त्यसपछि अनसन तोडिन्छ।
तर तपाईँहरूले चाह्यो भने अझै पनि सञ्जीवनी बुटी त राष्ट्रिय सभातिर गएछ नि त। सुशीला कार्कीले पनि भन्नुभएको छ तपाईँहरूले परिमार्जन गर्न सक्नुहुन्छ, प्रतिनिधि सभामा पठाउन सक्नुहुन्छ।
हामीले हेऱ्यौँ त होइन, हामीले हेऱ्यौँ। अब कति भने 72 घन्टा आजबाट सुरु भएको छ संशोधन। अब जसले यो चाहिँ नि विधेयक ठिक छैन भनेको छ नि, उहाँहरूले के के संशोधन हाल्नुहुन्छ त्यो हेर्नु पर्यो। अनि हाम्रो चाहिँ नि सत्ता पक्षका मान्य सांसदहरूले के के हाल्नुहुन्छ त्यो हेर्नु पर्यो। त्यसपछि त्यो चाहिँ नि कलेक्सन गरेर संसदमा छलफल गरेर अहिले प्रतिनिधि सभाले पारित गरेको विधेयक नै उपयुक्त छ वा त्यसलाई केही परिमार्जन गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय सभाले गर्न सक्छ। त्यसकारण यो 72 घन्टा भनेको आजको दिनको 1 बजेबाट
त्यसो भए देशको समस्याको समाधान तपाईँहरूसँग छ, राष्ट्रिय सभासँग छ। अब 72 घन्टाभित्र तपाईँले केही गर्नुहुन्छ,
अब होइन समस्याको समाधान त्यो त त्यसमा त्यही विधेयक राम्रो हुन पनि सक्छ, त्यसलाई संशोधन हुन पनि सक्छ। अहिले विधेयक पारित संशोधन हुन सक्छ नि, राष्ट्रिय सभालाई पनि त्यो चाहिँ नि आफ्नो राय दिने अधिकार छ।
संशोधन हुन पनि सक्छ। उसो भए संशोधन हुन सक्छ।
त्यसकारणले मैले के भन्नु खोजेको भने जहाँ त्यो विधेयकमा जे जे राम्रा कुरा छन् त्यो कुरा पनि डाक्टरलाई सुनाइदिनु पर्यो, तपाईँ मिडियाले भनिदिनु पर्यो।
मुक्तिजीलाई अहिले भन्नुहोस् न, तपाईँ मुक्तिजी त आन्दोलनको नेतृत्वकर्ता हो,
के अरे मुक्तिजीलाई त थाहा छ, मुक्तिजीलाई त कण्ठ छ त्यो सबै होइन। तर एउटा दुईवटा कुरा जहाँ चाहिँ नि मत मिलेको छैन त्यो मत मिल्ने कुरा चाहिँ नि मैले अघि नै भने यो वेद पनि होइन, कुरान पनि होइन।
तर शिक्षा मन्त्रीले भन्नुभएको छ नि त, गिरिराजमणि पोखरेलले यही कार्यक्रममा भन्नुभएको छ कुनै पनि हालतमा तलमाथि हुँदैन, अब वार्ताको आवश्यकता नै छैन भन्नुभएको छ उहाँले त।
के भन्नुभयो अब होइन, त्यो त होइन मन्त्रीज्यूले भन्नुभयो होला, तर राष्ट्रिय सभामा विचाराधीन त छ त त्यो। भोलि राष्ट्रिय सभाले पनि यही ठिक छ भन्न सक्छ। त्यस कारणले प्रक्रियामा जानु पर्यो, त्यहाँ राष्ट्रिय सभामा छलफल हुन्छ, प्रक्रियामा गएर त्यही पास पनि हुनसक्छ जे प्रतिनिधि सभाबाट आयो, त्यसलाई संशोधन या परिमार्जन गर्न पनि सक्छ। जो पनि
पास कसरी हुन्छ? अवरोध भइरह्यो भने पास हुन्छ?
होइन, अवरोध गर्न त कानुनले मिल्दैन नि, संविधानले मिल्दैन नि। नमिल्ने कुरा संसदीय प्रणाली मान्ने चाहिँ पार्टीले गर्छ त हो त्यो त्यहाँ चाहिँ नि।
प्रतिसभा अवरोध भयो, तपाईँलाई थाहा छ, त्यहाँ टकराव भयो, द्वन्द्व भयो, विवाद भयो।
त्यस कारणले जम्मै मान्छे खेलको नियममा पस्नु पर्यो, जे नियम छ त्यो अनुसार गर्नु पर्यो। यो 5 वर्षको निम्ति अहिलेको सरकारलाई शासन गर्नको निम्ति जनताले मत दिया हो, गल्ती गरेछ अर्कोपल्ट चुनाव हराइदिन्छन्, ठिक गरेछ फेरि चुनाव जिताउँछन्। त्यस कारणले नेपाली काङ्ग्रेसले धैर्यताका पूर्ण तरिकाले लोकतान्त्रिक पद्धति अनुसार अहिलेको संविधान र अहिलेको नियमलाई मानेर जानु पर्यो।
कङ्ग्रेसले संविधान र नियमलाई मानेको छ?
यसैलाई अहम भन्छ, यसैलाई अहम भन्छ। 5 वर्षको लागि वास्तवमा जनताले म्यान्डेट दिएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा पहिलो जुन सरकार बनेको छ सङ्घीय सरकार, त्यसलाई वास्तवमा 5 वर्षको लागि म्यान्डेट दिएको हो, तर बदमासी गर्नको निम्ति होइन, वास्तव देशलाई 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 करप्सनको बाटोमा लग्नको निम्ति होइन, जनतामाथि अन्याय गर्नको लागि होइन, लोकतान्त्रिक विधि व्यवस्थालाई समाप्त गर्नको लागि होइन।
के के बदमास गर्यो हो सरकारले? तपाईँले भन्न सक्नु पर्यो नि।
आज वास्तवमा यो सरकार भन्नुभयो नि, यहाँले क्वेसन गर्नुभएको छ, समस्याको समाधान के त? कसले गर्छ समस्याको समाधान? समस्याको समाधान गर्ने निकाय नेपाल सरकार हो। सरकार व्यवहारिक दृष्टिकोणले अभिभावक हो, जनप्रतिनिधि मूलक संस्था हो र सरकारमाथि विश्वास गरेको छ र सरकारले समस्या समाधान गर्न चाहँदैन, सरकार नै तपाईँको बदमासी गर्न खोज्छ, सरकारले नै सरकारको तर्फबाट नै अन्याय हुन्छ, सरकारको तर्फबाट नै अत्याय हुन्छ, सरकारको काम कारबाहीले नै संहिता बदनाम हुन्छ, सरकारको काम कारबाहीले नै तपाईँको वर्तमान संविधान बदनाम भइरहेको छ, विधिको शासनको अन्त हुन्छ भन्ने कसले समाधान गरिदिन्छ त?
रामनारायण बिरामीजी, रामकृष्ण यादवको तर्कसँग तपाईँको विमति छ?
प्रतिपक्षलाई लतियाउने, सुझाव नलिने कसरी गर्ने?
किन नहुनु? विधिको शासन भनेको के? विधिको शासन भनेको हाम्रो नियमावली बनाएको छ, प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली, त्यो नियमावलीमा लेखेको कुरा दुईटै पक्षले पालना गर्ने विधिको शासन भनेको त्यही होइन।
विधिको शासन भन्नाले
अब त्यो पालना गर्दिनँ म नारा लाउँछु अब भन्यो भने के हुन्छ?
विधिको शासन
के
भन्नाले के? सत्तारूढ पार्टी भए पनि, मन्त्री भए पनि यदि गलत काम गर्दैछ भने त्यसले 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 तपाईँको के छ भन्दामा त्यसले सजाय भोग्नुपर्छ।
त्यो विधिको शासन हो?
आज वास्तवमा विधिको शासन कहाँ छ? आज मैले अघि पनि उठाएको थिएँ, निर्मला पन्तको वास्तवमा सरकार त छ, तर निर्मला पन्तको बुवा र आमाले सजाय के न्याय कहाँ पायो त? आज वास्तवमा मैले सुनकाण्डको कुरा पनि गरेँ, कहाँ पायो त? योभन्दा अगाडि संवैधानिक परिषदबाट सम्मान्य प्रधान सुन्नु न, संवैधानिक परिषदबाट होइन, यस होइन होइन एउटा मात्र होइन, सुन्नु न, संवैधानिक परिषदबाट योभन्दा अगाडिको प्रधान न्यायाधीशलाई पठाएको त भएन।
होइन, उहाँले सबै कुराको उत्तर दिइसक्नु भएको छ। रामनारायण बिरामीले उहाँले भनिसक्नु भएको छ अहिलेको अवस्थामा छ नि सुनकाण्ड कसले गरेको, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईँले भर्ना गर्नुभयो, प्रहरीले गरेको भनेर उहाँले भन्नुभएको छ।
त्यसकारण अहिले पनि होइन, अहिले आज पनि वर्तमान जुन भइरहेको छ वाइट बडीको कुरा गर्नुभयो, अहिले तपाईँको यसरी डाक्टर गोविन्द केसीको अनसनको कुरा गरिरहनु भएको छ। यो सम्पूर्ण समस्याको समाधान कसले गरिदिन्छ भन्नुहोस् त?
प्रतिपक्षले गर्ने त होइन या कुनै व्यक्तिले त होइन, सरकारले गर्ने हो।
निर्मलाजीको प्रमाण नष्ट गर्ने,
सरकारको काम कारबाही उल्टो दिशामा अगाडि बढिरहेको छ।
निर्मलाजीको बलात्कार हत्यामा प्रमाण नष्ट गर्ने प्रहरीलाई अहिले मुद्दा दायर गरिएको छ।
सरकारको काम कारबाही तपाईँको निरङ्कुश बाटोबाट अगाडि बढिरहेको छ।
जस्तो पहिलोपल्ट उनलाई निलम्बन गर्यो, हामीले पुगेन भन्यौँ, त्यसपछि उनलाई बर्खास्त गरियो, अझ पुगेन भन्यौँ, र त्यसपछि अहिले उहाँलाई फौजदारी अभियोग अन्तर्गत प्रमाण नष्ट गरेकोमा मुद्दा लगाइएको छ र छानबिन चाहिँ नि यता चाहिँ नि बलात्कारीको चाहिँ नि छानबिनको चाहिँ नि अनुसन्धानको क्रम जारी छ। त्यस्तै प्रकारले त्यसको
किनभनेदेखि त्यसमा उहाँहरूको मान्छे फसेको छ, उहाँको मान्छेहरू फसेको छ, म नाम किन उहाँहरूलाई थाहा छ र त्यस कारणले गर्दा वास्तवमा त्यसको काम कारबाही अगाडि बढिरहेको छैन।
को फसेको छ तपाईँ भन्न सक्नुहुन्छ? होइन, बताउनुहोस् न, मान्छे फसेको छ होइन, को मान्छे फसेको छ आज तपाईँले बताउनुहोस् रामकृष्णजी।
सम्पूर्ण कुरामा भ्रष्ट भएन उहाँको, किनभनेदेखि उहाँकै पार्टीको कार्यकर्ताहरू फसेको छ उहाँकै। आज त्यस कारणले गर्दा आज हेर्नुहोस् त प्रशासनमा तपाईँको कति मनपर्दी भइरहेको छ, प्रहरीमा मनपर्दी भइरहेको छ, कर्मचारीमा पनि तपाईँको मनपर्दी भइरहेको छ।
होइन जे भन्ने नि हुने भए त नेपाली काङ्ग्रेसले गरे भन्ने नि भयो होइन, जे भन्ने नि हुने भए
फसेको छ कम्युनिस्ट पार्टीको कार्यकर्ता, ठ्याक्कै भन्नुहोस् न,
आज किन भइरहेको छ भन्नुहोस् त?
को फसेको
सबैतिर अन्याय छ,
रामकृष्ण भन्नुहोस् न त।
छ भन्ने थाहा पाएको भए त अनुसन्धान भइहाल्थ्यो नि।
निरङ्कुशता अगाडि बढ।
को फसेको छ भन्ने कुरो प्रष्ट भएको भए उहाँले जाहेरी लेखेर दिइहाल्नुहुन्थ्यो होइन।
अब प्रमाणै नष्ट गरेपछि, काम कारबाही अगाडि बढाएपछि, सबै कुराको तपाईँको अब छानेबिन गर्न नदिएपछि कसले गर्छ भन्नुहोस् त?
प्रमाण नष्ट त उहाँले एसपीलाई लगाइदिनु भयो। अब दोस्रो कुरा अर्को एउटा चाहिँ नि अर्को यहाँ चाहिँ नि उहाँले
यो सबै काम गर्ने को हो? कर हो, सरकार हो। सरकारले वास्तवमा कुनै एउटा व्यक्तिमाथि अन्याय हुन्छ भने सरकारले सुनवाई गर्नुपर्छ, सरकारले न्याय दिनुपर्छ, तर सरकारले अन्याय गरिरहेको छ, न्याय दिइरहेको छैन।
होइन, तपाईँहरू पनि सरकार हुँदाखेरि धेरै छ नि विकृति र विसङ्गति भित्र्याउने पार्टीको रूपमा गनिनु भएको छ जनताको बिचमा।
हेत्तेरी नेपाली काङ्ग्रेस सधैँ सत्तामा बस्या सबभन्दा धेरै सत्तामा बसेका मान्छेले कहिलेकाहीँ विपक्षीमा बस्दा सफोकेसन उकुस मुकुस हुँदो रहेछ, अनि त्यसपछि बौलाउँदो रहेछ बेला बेलामा, अनि डङ्डा र डुङडुङ गर्न पनि थाल्दो रहेछ।
सफोकेसन होइन, नेपाली काङ्ग्रेस जहिले पनि लोकतन्त्रको लागि, नेपाली काङ्ग्रेस शान्तिपूर्ण राजनीतिबाट आएको छ, मान्छेलाई मारेर आएको छैन, कसैलाई लुटेर आएको छैन, हतियारबाट बुथ कब्जा गरेर आएको छैन।
त्यस प्रकारले जुन आयो, तर अहिले पनि म भन्छु नेपाली काङ्ग्रेसले अल्पमतमा पर्यो, सत्तामा रहेन।
त्यसकारण नेपाली काङ्ग्रेस हिजो बाटो दियो, हिजो अस्पताल दियो, हिजो मेडिकल कलेज दियो, इन्जिनियरिङ कलेज दियो, जनतालाई बत्ती पुर्यायो, विद्यालय पुर्यायो।
तर रामनारायण बुढानीजीले सुन्नुहोस्, रामकृष्ण सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, उहाँले एउटा तर्क गर्नुभयो
काङ्ग्रेस वास्तवमा छटपटाहट होइन, काङ्ग्रेस लोकतन्त्रको लागि मरेको छ। प्रजातन्त्रको विरुद्धमा यदि नकाबधारी कसैले सरकारको मुकुट लगाएर पनि यदि प्रजातन्त्रलाई मास्न खोज्छ भने नेपाली काङ्ग्रेस त्यो कुरालाई बर्दाश्त गर्दैन। नेपाली काङ्ग्रेस सदनमा र सडकमा ओर्लिन्छ, जनताको माध्यमबाट आफ्नो अधिकारको निम्ति, सुरक्षा गर्नको निम्ति, संविधानको रक्षाको निम्ति अगाडि बढ्छ।
मुक्तिजी, अब हामीले सञ्जीवनी बुटी खोज्न पर्यो, समस्याको समाधान खोज्नु पर्यो। रिले अनसन भोलि पनि बस्नु तपाईँ कति दिन बस्नुहुन्छ?
बस्छौँ।
अब
जहिलेसम्म समस्या समाधान हुँदैन तबसम्म होइन।
रिले अनसनमा बसिरहनुहुन्छ कि अर्को स्टेप चाल्नुहुन्छ?
रिले अनसन भनेको एक दुई दिन रिले अनसन हुन्छ। अहिले हामी काममा बाधा परेका छैनौँ, रोटेसन गरेर बस्छौँ। जब हाम्रो गोविन्द केसी भनौँ न डाक्टर साहबको अवस्था अलि जटिल हुन्छ, त्यसपछि हामी सबैलाई रिले अनसनमा होइन बन्द भनेको सबैलाई हामी बोलाउँछौँ, बोलाएपछि ओपिडी बन्द हुन्छ।
ओपिडी पनि बन्द गर्ने भनेर भन्नुभएको छ तपाईँले।
हाम्रो के भने सुन्नु न,
तर जनताले छ नि तपाईँहरूलाई आजको दिनमा यो ठाउँमा पुर्याएको ओपिडी बन्द गर्नको लागि होइन नि, आकस्मिक सेवा बन्द गर्नको लागि होइन नि।
होइन त्यही भएर त हामी यत्रो दिन आज सुन्नु न, आज हामी कति दिन भयो भन्नुहोस् न, 20 दिन भइसक्यो। हामी त सरकारलाई के भनिरहेछौँ भने वार्ता गर्नुहोस्, समस्या समाधान गर्नुहोस्। हामीले कुनै पनि अब हाम्रो व्यक्तिगत माग हामीले अथवा संस्थागत माग केही राखेकै छैनौँ। जुन नेपाली जनताको माग हो, अहिले त सरकार भनौँ 2/3 सरकार छ, उहाँले नै यसलाई फलो गर्ने, समाजवादतिर उन्मुख भनेको छ। स्वास्थ्य र शिक्षा भनेको समाजवादी मुलुकहरूमा सरकारले ओनरसिप गर्ने चिज हो। यो त उहाँहरूले त एकदमै के गर्नु पर्थ्यो भने उहाँले सुरुवात गर्ने बित्तिकै आफ्नो हातमा लिएर हामीले गऱ्यौँ, गोविन्द केसीले उठाएर अलिअलि उठाएको थियो, हामीले यो सबै गऱ्यौँ भनेर भनौँ न जनताको अगाडि जानुपर्ने
तर सरकारले भनेको छ खुसियाली मनाउनु पर्ने गोविन्द केसीले त अब यत्रो जित भएको छ।
होइन। खुसीले होइन, केहीजनाले मनाएछन् भनेको अर्थ गोविन्द केसीले मनाउने होइन, कसैले मनाएछ मनाउने भने दीप भन जबरजस्त दीप बाल्ने, त्यो त के हो भने तपाईँको उहाँलाई हामीले मैले अघि नै तपाईँलाई भने नि सब ठिक छ, उहाँहरू बसेर जुन गरेको कुरा हो त्यो छ भने आएर भनिदिए हुन्छ, अथवा डायलगको यस्तो डेड भन न डेडलक त हुनु भएन नि, कमसेकम सुरुवात त गर्नु पऱ्यो नि कतैबाट समस्या समाधान। सरकार भनेको त अभिभावक हो, उसले सकारात्मक रोल खेल्यो भने तुरुन्तै मिनटमै सकिन्छ। यहाँ अड्केको कहाँनिर छ त? गोविन्द केसीले अड्काएको त छैन नि, अड्काएको त सरकारले हो नि। सरकारले विदिन मिनटमा सकिन्छ। हिजोको
रामनारायणजी, तपाईँ त अब प्रचण्डसँग अत्यन्त निकट नेता पनि हो, धार्मिक सल्लाहकार पनि हो, अमेरिका विरुद्ध प्रचण्ड किन जानुभयो, के कारणले?
यसमा अब दुईवटा कुरा सोचौँ। यो मैले पहिला चाहिँ नि डाक्टर साहब भनेको छु, पहिला चाहिँ नेपाली जनताले तिरेको करको तलब भत्ता खाएर आन्दोलन गर्नु हुँदैन भन्ने यो चाहिँ नि अपराध हुन्छ।
हुँदैन।
त्यसकारणले डाक्टर केसीको ज्यान जोगाउने हो भने सत्य कुरा डाक्टर केसीलाई भनिदिनु पर्यो। यदि डाक्टर केसीलाई तलमाथि पर्यो भने यो अहिले उकास्नेहरू नै कानुनी जिम्मेवार हुन्छन्। नम्बर 1 त्यो भने। नम्बर 2,
मुक्तिजी, अब जिम्मेवारी तपाईँहरूले लिनु पर्यो, उहाँले भन्नुभयो।
अनि सरकारले प्रधानमन्त्री गएर सम्झौता गर्ने अनि पछि ढाँटेर गर्ने अनि हामीले जिम्मेवारी लिनुहुन्छ।
अब 2 नम्बर अहिले त गरेछ, अहिले
सरकार भन्ने के हो त? सरकार नैतिकता छैन सरकारको, अथवा उहाँहरूको सांसद अहिले के भन्नुहुन्छ, सांसदको हाम्रो अधिकार हो भन्नुहुन्छ, विचार गर्नु पर्दैन, भन्नु पर्दैन। तपाईँ हाम्रो प्रधानमन्त्री हो, हाम्रो के भन्छ यो पार्टीको अध्यक्ष हो, तपाईँले सम्झौता गर्नुभएछ होइन, के के कुरा हो यसमा आँच आउनु, उहाँ अनसन बस्नु भएको छ, गरौँ न यसलाई निकास निकालौँ। खै उहाँहरू बोलेको, उहाँहरू मौन हुनुहुन्छ,
आजसम्म नभएको सबभन्दा प्रोग्रेसिभ, सबभन्दा प्रगतिशील, सबभन्दा जनमुखी, सबभन्दा गरिबमुखी यही विधेयक छ।
मौन हुनुहुन्छ।
यो विधेयकलाई अझ परिमार्जन गर्न सकिन्छ। अब दोस्रो तपाईँ भेनेजुएलाको कुरा गर्नुभयो।
भेनेजुएलाको पक्षमा किन पर्छन्?
होइन, भेनेजुएलाको पक्षमा हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीले संसारभरि भएको शोषण, दमन, अन्याय, अत्याचारको बारे पार्टीले बोल्छ, यो सरकारले बोले होइन। सरकारले बोल्ने बेग्लै विषय हो।
तर अमेरिकाले मागेको छ सरकारको धारणा, अब
त अमेरिकाले के के माग्छ, केले माग्दैन जम्मै थियो भन्नुपर्छ र।
तपाईँहरू दिनुहुन्न उसो भए।
हाम्रो सरकारले असंलग्न परराष्ट्र नीतिको सिद्धान्त अनुसार, पञ्चशीलको सिद्धान्त अनुसार, हाम्रो चाहिँ देशले अपनाएको परराष्ट्र नीति अनुसार सरकारले बोल्छ। तर राजनीतिक दलले भने प्रष्ट रूपमा संसारको शोषण, दमन, अन्याय, अत्याचार
भेनेजुएलाको पक्षमा प्रचण्डले राखेको तर्क सही छ भन्ने तपाईँको भनाइ हो, सही छ कि छैन ठ्याक्कै भन्नुहोस् न।
हाम्रो देशमा विदेशी राजदूतले आएर लाई बोल्न हुने, संयुक्त वक्तव्य दिन हुने, हाम्रो देशको आन्तरिक मामिलामा, हाम्रो देशको घटनामा, अनि विदेशमा चाहिँ नि भएको घटनालाई अमेरिकाले हस्तक्षेप गर्नुहुने, हतियार प्रयोग गर्नुहुने, अर्का देशमा गएर मान्छे मार्न हुने। हाम्रो पार्टीले त के भन्यो भने त्यो कुरामा यो लोकतान्त्रिक पद्धति अनुसारको यो चाहिँ निर्वाचित सरकार हो, यो सरकारलाई नै हामी चाहिँ भारतले पनि यसैलाई समर्थन गरेको छ, चीनले पनि यसैलाई समर्थन गरेको छ। त्यस कारणले चाहिँ नि विभिन्न अन्य देशहरू, रुसले पनि यसैलाई समर्थन गरेको छ। अब अमेरिकाले जे जे गर्यो त्यही त्यही गर्नु पर्थ्यो भन्ने त होइन, तर यो सरकारको कुरा होइन, यो राजनीतिक दलको कुरा
तर प्रचण्ड भनेको त एउटा दलको नेता मात्रै होइन, अध्यक्ष मात्रै होइन नि, सत्तारूढ दलको अध्यक्ष हो, देशको पूर्व प्रधानमन्त्री हो,
हो, राजनीतिक दलको अध्यक्ष हो। त्यस कारणले हो प्रधानमन्त्री भएपछि राज्यको कुरा बोल्नुहुन्छ, दलको नेताले दलका कुरा गर्छ।
भोलि पनि प्रधानमन्त्री हुने सम्भावना भएको नेता हो। अहिले आन्दोलनको मौसम हो र,
होइन, अनुलता कसले बढाएको छ तपाईँलाई थाहा छ कि नेपाली कांग्रेस यस्तो पार्टी हो जसले तपाईँको प्रजातन्त्रको निम्ति सदैव सङ्घर्ष गरेको छ। त्यो 104 वर्षको राणा शासनको विरुद्धमा पनि गर्यो, 30 वर्षको पञ्चायती व्यवस्थाको विरुद्धमा पर्यो। मिराडीजी पनि जुन बेलामा उहाँको पार्टी एउटा हिंसामाथि विश्वास गरेर तपाईँको आन्दोलनमा उहाँ हुनुहुन्थ्यो, उहाँसित पनि नेपाली कांग्रेसले अगुवाई गरेर तपाईँको 12 बुँदे सहमति गर्यो। र आज पनि वास्तवमा हामीले किन भनिरहेको छौँ भनेपछि कि अहिलेको जुन वास्तवमा नयाँ जुन संविधान आएको छ, संहिता भएको छ, र यसलाई तपाईँको यसमा होइन, यसमा होइन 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 किन छैन आन्दोलन?
तर आन्दोलन बेमौसमको बाजा भयो, अहिले आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन नि।
अन्त तपाईँ भनिरहनु भएको छ अस्पतालमा बस्नु नपर्ने, तपाईँ भनिरहनु भएको छ घाइते घरमा विरोध नगर्नु, आन्दोलनको किन आवश्यकता छैन?
होइन, आन्दोलनमा जाँदाखेरि तपाईँलाई थाहा छ एउटा सरकारले जुन किसिमको चाहिँ जनताको लागि काम गर्नुको लागि 5 वर्षको समय पाएको छ नि त, तपाईँहरूले काम गर्न नदिने विषयमा तपाईँहरू आन्दोलनमा जाने 1 वर्ष लगेर
जबरजस्ती तपाईँ होइन, जसरी होइन 5 वर्षको होइन 5 वर्षको समय तपाईँ याद गर्नुहोस्, जनताको माइन्ड 5 वर्ष सरकार राम्रोसित संविधान अनुसार चलाउनको लागि हो। जनता वास्तवमा माइन्डेड बदमासी गर्नको निम्ति, तपाईँको अन्याय गर्नको निम्ति, लोकतन्त्र समाप्त गर्नको निम्ति, यो संहिता समाप्त गर्नको निम्ति दिएको अधिकार होइन। त्यसकारण यो अधिकार यदि तपाईँको समाप्त गर्न खोज्छ भने बीचमा पनि सडकबाट हामी सरकार ढाल्न मात्रै, हामी आम जनता वास्तवमा जनताले सरकार बनाएको छ, जनताले सरकारबाट तपाईँको निश्चित रूपमा निकाल्न पनि सक्छ।
अनि तपाईँहरू सडकबाट सरकार ढाल्न सक्नुहुन्छ?
हामी जनताले सचेत गराउन मात्रै आन्दोलन गरिरहेका छौँ र त्यहाँबाट सरकारलाई खबरदारी गर्छौँ, सडकमा पनि गर्छौँ, सदनमा पनि गर्छौँ। आउन दिनुहोस्। जस्तै विगतमा जसले शक्ति सरकार सङ्ख्यामा शक्तिशाली छ, तर जनताको माइन्डेड अब बिस्तारै बिस्तारै तपाईँको उहाँ समाप्त पारिरहनु भएको छ।
दुईटै मतको सरकार छ, शक्तिशाली सरकार छ यो त।
किन आफ्नै क्रियाकलापको कारणबाट। अब हेर्नु होला, सपना होइन, सपना होइन, हाम्रो सपना अब कि विपना हुन्छ त्यो त पछि तपाईँको थाहा हुन्छ।
सपना देखिरहनु भएको छ मान्यज्यूले। 5 वर्षपछि,
विगतको आन्दोलनमा 20 वर्ष होइन, 5 तपाईँहरू अब हेर्नुहोस् न, 5 वर्ष अब तपाईँ अब कुन हिसाबले चलाउनुहुन्छ त्यो त अब आउने दिनले बताउँछ। एक वर्षमा के के गर्नुभएको छ त्यो पनि जनताले देखिरहेको छ, आम दुनियाँलाई थाहा पाइरहेको छ।
5 वर्षपछि मान्यजीले जम्मै स्वाद पाउनुहुन्छ।
23 गते 21 गतेको आन्दोलन हेर्नु, 21 गतेको हेर्नु होला, जनता तपाईँको वास्तवमा 75 जिल्लाको सदरमुकाममा कति तपाईँको विरुद्धमा रहन्छ त्यो तपाईँको थाहा पाउनु होला नि। आम जनता हेर्नु न, मिडियामा हेर्नुहोस्, पत्रकार तपाईँको पत्रिका पढ्नुहोस्, आम जनताले के भनिरहेको छ? अन्याय अन्याय, अत्याचारै अत्याचार, मान्छेले इन्साफ पाइरहेको छैन, न्याय पाइरहेको छैन।
कम्युनिस्ट सरकारसँग दबाएको छ।
कम्युनिस्ट होइन, दबाएको छैन। 7वटा मुख्यमन्त्रीको तपाईँको सम्मेलन भएको थियो पोखरामा, 7वटा मुख्यमन्त्री मध्ये 6वटा उहाँकै मुख्यमन्त्री छ। के भन्यो? यो सरकार संघीयतालाई कमजोर गर्ने किसिमको नीति र कार्यक्रम ल्याएको छ, संघीयतालाई कमजोर गर्ने आर्थिक कार्यक्रम ल्याएको छ
त्यही छ तपाईँको ठ्याक्कै म समरीमा छु।
के भन्छ, कानुन बनाएर संघीयतालाई बलियो पार्ने, गणतन्त्रलाई बलियो पार्ने, लोकतन्त्रलाई बलियो पार्ने काम अगाडि बढाइँदैछ।
भनेको छैन? भन्नुहोस् त, भन्नुहोस् त। हात्तीको दाँत दुईटा दाँत, देखाउने दाँत र खाने दाँत। उहाँको देखाउने दाँत संघीयतालाई त वास्तवमा देखाउने दाँत संघीयतालाई बलियो बनाउने हो, तर संघीयतालाई कमजोर गर्ने दाँत त्यो भित्रको खाने दाँत हो क्या, त्यो भइरहेको छ। त्यो त सबै जनता बुझिरहेको छ नि।
मुक्तिजी, ठ्याक्कै मलाई अब तपाईँले डाक्टर गोविन्द केसीलाई गएर भेटेर अनसन तोड्नको लागि पहल गर्ने कि डाक्टर?
होइन, किन नगर्ने?
ठ्याक्कै भनिदिन्छ है आज समरीमा भनिदिनु।
हामी त पहिलेबाट प्रत्येकपल्ट हामीले मिडिएटरको सुन्नु होइन, सुन्नु न सर, जसले गर्ने मैले गरेर हुने भए त मैले पहिले नै गर्थेँ नि।
तर आज तपाईँले उद्घोष गर्नुहोस् यो कार्यक्रममा।
यो त गर्ने राज्यले हो, सरकारले हो। सरकारले यदि
उहाँले भन्नुभयो नि त तपाईँले जानु पर्यो, हामी सबै गएर मिलाउनु पर्यो, मनाउनु पर्यो।
हामी त भेटेकै छौँ नि, भेटेका छौँ राज्य, हामीले
सरकार जानु पर्यो नि, सरकारको प्रतिनिधि जानु पर्यो, प्रधानमन्त्रीजी जानु पर्यो नि।
सोधेका छौँ तब।
मान्छेले मरिरहेको छ, तपाईँको वास्तवमा सरकारको कुनै एउटा मन्त्री त जानु पर्यो नि, सम्झौता अनुसार काम भएको छ, तपाईँ अनसन तोड्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो नि। यत्रो मान्छे मरिरहेको छ, अनसन बसिरहेको छ, सारा दुनियाँ तपाईँको के छ भनेदेखि अब सहानुभूति देखाइरहेको छ, मान्छे तपाईँको रोडमा उर्लिरहेको छ, लाठी खाइरहेको छ, थुनामा बस्न तयार भइरहेको छ, त्यो बेलामा पनि सरकार नसुन्ने, तसले सरकारलाई त्यो प्रजातान्त्रिक सरकार भन्ने कि लोकतान्त्रिक तानाशाही सरकार भन्ने भन्नुहोस् त? सुन्दैन, आवाज सुन्न पर्यो।
यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much मुक्तिजी,
धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, नमस्कार।
नमस्कार। नमस्कार।